पुस 10 गते 11 गतेको अवस्था भनेको अत्यन्तै अत्यन्तै आर्थिक हिसाबले भन्ने हो भने डरलाग्दो अवस्था हो, बेथितिको अवस्था हो, अत्यन्तै निराशाको अवस्था हो। त्यही हिसाबले अगाडि जाने हो भने देश बर्बाद हुनबाट कसैले पनि बचाउन नसक्ने अवस्था हो। त्यस स्थितिबाट अहिले यो सवा महिनामा, लगभग सवा महिना भएको छ, यस सवा महिनामा साथीहरूले पनि अनुभव गर्नुभएका कुरा अलिकति अघि उल्लेख पनि गर्नुभएको छ। यस सवा महिनामा केही सकारात्मक कदमहरू चाल्ने र अर्थतन्त्रलाई सकारात्मक दिशामा फर्काउनका लागि ठोस कदमहरू चाल्ने र प्रयासहरू अगाडि बढाउने काम भएको छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले हामीसँग कुराको जुवारी गर्ने अवस्था छैन। कुराको जुवारीले केही पनि हुनेवाला छैन। एकपल्ट जननेता मदन भण्डारीले भन्नुभएको थियो, कुराले चिउरा भिज्दैन भनेर। अहिलेको औद्योगिक व्यावसायिक क्षेत्रको कुरा पनि त्यही हो। सरकारले कुरा गरेर उद्यमीका चिउरा भिज्नेवाला छैनन्। त्यसकारण ठोस कदमहरू चालिनुपर्छ, समस्याको समाधान गरिनुपर्छ, सही नीतिहरूका साथ अगाडि बढिनुपर्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको डेलिगेसन काठमाडौँ आओस्, तपाईँहरू नम्बर 1, नम्बर 2, नम्बर 3 गरेर डिमान्डहरू, तपाईँहरूका मागहरू लिएर आउनुहोस् र ती माग म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूका सामनेमा तपाईँहरू सँगै राखेर तत्काल यो अहिले तत्काल यति बेर समाधान हुन सक्छ गरिन्छ, यो समाधान हुन सक्दैन, यति समय लाग्छ, यति समयभित्र गरिन्छ। कोही 1 महिना लाग्ला, कोही 2 महिना, कोही 3 महिना, कोही भोलिदेखि कहिलेसम्म र कस्ता कदमहरू तपाईँहरूका मागलाई कसरी सम्बोधन गर्न सकिन्छ। यदि तपाईँहरूका मागहरू आत्तिएर अलिकति बढ्ता हुन्छ नि, परिस्थिति नाजुक छ, अप्ठ्यारो छ, त्यसकारण आत्तिएर पनि कतिवटा कुराहरू तपाईँहरूका अनुपयुक्त कुराहरू पनि आउन सक्छन् मागहरूमा, त्यो कुराहरूलाई सरकारले सम्झाउनुपर्छ। यी कुरा चाहिँ तपाईँहरू आत्तिनुभयो, बढी बढी आत्तिएको परिणामस्वरूप यस्ता मागहरू आए, यी मागहरू वास्तवमा उपयुक्त छैनन्, यसलाई यस ढङ्गले सम्बोधन गर्न सकिन्छ भनेर सरकारले सम्झाउनेछ। त्यसकारण एउटा मान्छेले भाषण गर्दाखेरि प्राय भन्ने गर्थे, नगदा नगदी हाता हाती भन्ने गर्थे। त्यो उनको पदको कुरा हुन्थ्यो। म पदको कुरा होइन, समस्या समाधानको कुरा उधारो होइन, नगदा नगदी सरकारले गरोस् भन्ने भन्न चाहन्छु। अहिलेको सरकारले नगदा नगदी कुरा गर्नुपर्छ, तत्कालका तत्काल त्यहाँ हेर्दै जाउँला, गर्दै जाउँला, ठिक छ नि, हुँदै जान्छ। मैले तपाईँहरूका कुरा सुने, अनि तपाईँले सुनेर के पशुपतिलाई सुनाएको हो, परलोक बनाउने कुरा हो र यो। अहिले यहाँ समस्या परेको छ, कुरा सुने मात्रै भनेर हुँदैन। तपाईँको कुरा सुने, यस कुरामा यो जवाफ, यस कुरामा यो जवाफ, यसको समाधान यो, यसको समाधान यो भनेर दिनुपर्छ। त्यसका निम्ति अहिलेको सरकार तयार छ भन्ने कुरा मन्त्रीजीले भनिसक्नुभयो, मन्त्रीजीले भनिसक्नुभयो त्यो कुरा। त्यस कारण मैले थप भनिरहनु पर्दैन भनेको कारण त्यही हो। तपाईँहरू मागहरू तयार गरेर आउनुहोस्, कुरा अगाडि बढाउँ।